नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी टेकमान शाक्यसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल असार 19 गते शनिबार, असार कृष्ण पक्षको नवमी तिथि, सन् 2021 जुलाई 3 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
चीनबाट 30 लाख खोप ल्याइँदै दीर्घरोगी र नियमित औषधि खाने लगायत सबैको लागि खोप सुरक्षित।
दीर्घरोगी, रेगुलर औषधि खाइरहनु भएकोहरूलाई त्यस्तो साइड इफेक्ट चाहिँ देखेको छैन, त्यसैले खोप चाहिँ सुरक्षित नै छ।
देशका धेरै ठाउँमा रातिदेखि नै झरी, मर्स्याङदी र पूर्वी राप्तीमा पानीको सतहले खतराको तह पार गर्यो। नदी तटीय क्षेत्रमा सावधानी अपनाउन आग्रह।
कर्जा उपयोगमा ठूला ऋणीकै वर्चस्व, कर्जामा ठूला र साना ऋणीको सन्तुलन मिलेको राष्ट्र बैंकको दावी।
भारतमा गर्भवतीलाई पनि कोरोना विरुद्धको खोप लगाउन अनुमति। नजिकैको कोभिड केन्द्रमा गएर गर्भावस्थाको कुनै पनि समयमा खोप लिन सक्ने।
र इटाली र स्पेन युरोकप फुटबलको सेमिफाइनलमा प्रवेश।
कायाकैरनमा अब खबरको सिलसिला। सरकारले खरिद गरेको चीनको भेरोसेल खोप आउँदो बिहिबारदेखि ल्याइने भएको छ। असार 25 गतेदेखि साउन 8 सम्म नेपाल वायु सेवा निगमका 3 उडानमा 30 लाख मात्रा खोप ल्याउन जहाज चीन पठाउने निर्णय भएको छ। एक उडानमा 10 लाख मात्रा खोप ल्याउन लागि निगमका महानिर्देशक डिम प्रसाद पौडेलले जानकारी दिनुभएको छ। सरकारले भारतको सिरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड खोप 20 लाख मात्रा खरिदका लागि अग्रिम भुक्तानी पठाए पनि 10 लाख मात्रा अझै आएको छैन। पहिलो मात्रा लगाएका 18,28,484 जना दोस्रो मात्राको पर्खाइमा छन्। विभिन्न अरू देशसँग पनि खोप ल्याउने चर्चा मात्र भएको छ, परिणाम निस्केको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो एमाले केन्द्रीय कमिटी बैठकमा कोरोना भाइरस विरुद्धको खोप अभाव नहुने बताउनु भएको थियो। प्रधानमन्त्रीले गएको असार 2 मा कोभिड-19 निर्देशक समितिको बैठकमा चीनबाट 40 लाख खोप ल्याउन गृहकार्य भइरहेको र साउनदेखि ल्याउन थालिने जानकारी गराउनु भएको थियो। तर वायु सेवा निगमले 3 पटकमा 30 लाख खोप ल्याउन जहाज पठाउन लागेको जनाएको छ। खोप खरिदको सम्झौता अनुसार असार 24 देखि सुरु भएपछि साप्ताहिक रूपमा खोप आपूर्ति गर्ने तयारी रहेको स्वास्थ्य मन्त्रालयले हिजो विज्ञप्ति निकालेर जनाएको छ। खोपको निरन्तर आपूर्तिबाट कोभिड-19 विरुद्धको खोप अभियान पनि सञ्चालनको लागि व्यवस्था मिलाइने मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले बताउनुभयो। चीनबाट खरिद गरेको बाहेक गावी कोभ्याक्स सुविधाको खोप पनि छिटै प्राप्त हुने मन्त्रालयले जनाएको छ। कायाकैरनमा अब कोरोना क्याप्सुल लिएर आउनु भएको छ गोपाल गुरागाई।
कोरोनाको यो 61औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजका डोजहरू खुकुलो हुँदै गएको निषेधाज्ञा र चहल पहल बीच बढ्दो तेस्रो लहर, खोप र संक्रमणका बहुल विषयमा जानकारी दिन तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ माइक्रोबायोलोजीका प्रोफेसर डाक्टर रितु अमात्य। कोरोनाको दोस्रो लहर थामिएको छैन, तर तेस्रो लहरबाट कसरी जोगिने भन्ने चिन्ता सुरु भइसक्यो। संक्रमणबाट बचाउने एकमात्र उपाय खोप हो, तर खोप कहिले आउने हो भन्ने पनि टुङ्गो छैन। अहिलेका लागि आफूलाई र आफन्तलाई बचाउने उपाय त कोरोनाको तेस्रो लहर के हो, यसका लक्षण के हुन् र कसरी बच्ने भनेर जान्नु नै हो। सुनौ कोरोना क्याप्सुलको पहिलो डोज।
तेस्रो पल्ट पनि धेरै मान्छेहरूलाई संक्रमण गर्ने भनेर त्यसलाई तेस्रो लहर भनेको। त्यसैले अब तेस्रो लहरमा कस्तो खालको लक्षण आउँछ भनेर त अहिले नै किटान गरेर भन्न गाह्रो छ। पहिलो जुन लहर आएको थियो त्यसमा चाहिँ अलि बुढापाकाहरू 60 वर्षभन्दा बढीकोलाई भएको थियो भने अहिलेको यो दोस्रो लहरमा चाहिँ 30 देखि 50 धेरै भएको देखिएको छ। तेस्रो लहरमा पनि अब लक्षणहरू उस्तै नै देखिने भन्ने अनुमान गर्न सकिन्छ। सामान्य रुगाखोकी जस्तै ज्वरो आउने, थकान हुने, दिशा लाग्ने, डायरिया हुने, जिउ दुख्ने, आँखा रातो हुने।
कोरोनाको तेस्रो लहर र डेल्टा भन्ने शब्द तपाईले पनि सुन्नु र पढ्नु भएको छ। डेल्टाले बालबालिकालाई संक्रमित गर्छ भन्ने कुरा पनि अब धेरैलाई थाहा भइसक्यो। कोरोनाको संक्रमणबाट बालबालिकामाथि बढेको खतरा र उनीहरूमा देखिन सक्ने लक्षणबारे सुनौ कोरोना क्याप्सुलको दोस्रो डोज।
बालबालिका त्यो उमेरको ग्रुपलाई दिएको छैनौँ होइन, अनि त्यसले गर्दाखेरि बालबालिका चाहिँ अब रिस्कमा छ भनौँ न। तर हाम्रो जस्तो देशमा जहाँ चाहिँ भ्याक्सिन कभरेज धेरै भएको छैन त्यहाँ चाहिँ सबै नै उमेरको अफेक्ट हुने भयो।
अहिलेको सन्दर्भमा चाहिँ हामीले साधारण रुगाखोकी भनेर हेलचेक्राइ गर्नु भएन, जाँच चाहिँ गराइहाल्नुपर्छ। किनभनेदेखि यसको पनि जुन लक्षणहरू छ त्यो चाहिँ रुगाखोकी जस्तै नैबाट सुरु हुने हो। घाँटी दुख्ने, घाँटी खसखसाउने, नाक बग्ने, हाच्छिउँ आउने, खोकी लाग्ने, होइन, हात खुट्टा दुख्ने, त्यसरी नै सुरु हुन्छ। अनि पछि अब यसलाई जाँच गरिएन, साधारण रुगाखोकी भनेर यतिकै राखिदियो भने जो सङ्क्रमित हो उसले पनि अरू आफ्नो घरको आफ्नो सम्पर्कमा आउने अरूलाई पनि सारिरहेको हुन्छ। त्यसैले जाँच चाहिँ एउटा गराइहाल्नुपर्छ।
अहिलेसम्म खोप लगाउन नपाएकाहरू खोप लाउन पाए बाँचिन्थ्यो भन्ने आशामा छन्। पहिलो खोप लगाएका नागरिक दोस्रो खोपको पर्खाइमा छन्। तर कतिपय मानिस मधुमेह, रक्तचाप तथा दीर्घरोगीले खोप लगाउँदा स्वास्थ्य समस्या बढ्छ भन्ने त्रासमा पनि छन्। असली कुरा के हो त भन्ने विषयमा सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज।
खोपले गर्दाखेरि त्यस्तो दीर्घरोगी, रेगुलर औषधि खाइरहनु भएकोहरूलाई त्यस्तो साइड इफेक्ट चाहिँ देखेको छैन। त्यसैले खोप चाहिँ सुरक्षित नै छ। कुनै कुनै मान्छेमा चाहिँ खोपको एलर्जीहरू चाहिँ देखिएको छ। त्यस्तो कुनै चाहिँ लक्षण छ भनेदेखि पहिला डक्टरको परामर्श गरेर मात्रै खोप लिनुहोला। यी पनि क्यान्सरवाला पेसेन्ट्सहरू, उहाँहरूले पनि क्यान्सरको थेरापीलाई रोकेर अनि खोप दिएर अनि फेरि कन्टिन्यू गर्नु पनि मिल्छ। कसैलाई डाबर आउने त्यस्तो बिरामी हुन्छ होइन, कसैलाई औषधि खाएपछि हात खुट्टा सुन्निने हुन्छ। तर त्यो भन्दैमा खोप नलिनु चाहिँ मिल्दैन, किनभने यसले खोप लिएपछि चाहिँ खोप लिने व्यक्तिमा चाहिँ धेरै डरलाग्दो खालको बिरामी हुँदैन, कोभिडै भइहाले पनि। त्यसैले खोप चाहिँ लिनुपर्छ।
कोभिडका विषयमा तपाईलाई चाहिएको जानकारी र सहायताका लागि कसलाई कहाँ सम्पर्क गर्ने भन्ने कुरा थाहा छ भने त सजिलै भयो। तर थाहा छैन भने स्वास्थ्य मन्त्रालयको हटलाइन नम्बर 1133 र मोबाइल नम्बर 9851255837 र 9851255839 मा फोन गर्नुहोस्। स्वास्थ्य मन्त्रालयको आपतकालीन कार्य सञ्चालन कक्षका यी नम्बरमा फोन गरेर तपाईले अप्ठ्यारो अवस्थामा अस्पताल, बेड र अक्सिजनको व्यावहारिक सल्लाह र सहायता पाउन सक्नुहुन्छ। यी नम्बरहरू 24 घण्टा चल्छन्, तर काम नपरी फोन गरेर फोन उठाउनेलाई जिस्क्याउने र इत्रिने काम नगर्नुहोस्। कोरोनाको तेस्रो लहर, त्यसको जोखिम र खोपको साइड इफेक्टबारे अनेक जानकारीका डोजहरूका लागि प्रोफेसर डाक्टर रितु अमात्यलाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
कोरोना क्याप्सुलपछि अब फेरि खबरकै सिलसिला। देशका केही ठाउँमा रातिदेखि नै पानी परिरहेको छ। तनहुको विमल नगरमा मर्स्याङदी नदी र मकवानपुरको रजैयामा पूर्वी राप्ती नदीले सतर्कता तह पार गरेको छ। यी नदीमा पानीको बहाव बढ्दो क्रममा रहेकाले सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यसैगरी गोर्खा, लमजुङ, मकवानपुर, सुनसरी, झापा, सिन्धुली, बारा लगायतका ठाउँमा पनि ठूलो पानी परिरहेकाले ती ठाउँका नदी खोलामा बाढी आउन सक्ने भन्दै महाशाखाले सचेत गराएको छ। तटीय क्षेत्रहरू र डुबान भइरहने होचा ठाउँमा उच्च सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। आज प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका धेरै ठाउँमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका थोरै ठाउँमा भने मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको छ।
कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चीनबाट 30 लाख खोप ल्याइँदै दीर्घरोगी र नियमित औषधि खाने लगायत सबैका लागि खोप सुरक्षित। आज प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। नेपाली कांग्रेसमा पार्टीको क्रियाशील सदस्यता छानबिनको मापदण्डमा समझदारी जुटेको छ। पार्टी पदाधिकारी र पूर्व पदाधिकारी सम्मिलित हिजोको बैठकले सदस्यता छानबिनको मापदण्डमा समझदारी बनाएसँगै तोकिएकै समयमा महाधिवेशन हुने सुनिश्चितता बढेको छ। विधानको प्रक्रिया विपरीत आएका सदस्यताको सूचीलाई 15औं महाधिवेशनमा मात्र भाग लिन पाउने गरी अहिलेलाई स्थगन गर्न संस्थापन र इतर पक्ष दुवै तयार भएका छन्। झण्डै 500 ओडामा प्रक्रिया विपरीत सदस्यता आएको भन्दै संस्थापन इतर पक्षले विरोध जनाउँदै आएको थियो। पार्टीको 14औं महाधिवेशन आउँदो भदौ 16 देखि 19 गतेसम्मका लागि तोकिएको छ र त्यो समयसम्म गर्नुपर्ने संवैधानिक बाध्यता रहे पनि सदस्यता विवादले अन्यल खडा गरेको थियो। केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले प्रक्रिया विपरीत आएका सदस्यको सूचीलाई स्थगन गरेर 15औं महाधिवेशनबाट मान्यता दिने गरी छानबिन अघि बढाउन सभापति शेरबहादुर देउवा तयार भएपछि विवाद टुङ्गिएको बताउनुभयो। यसैबीच नेकपा एमाले प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका 23 जना निवर्तमान सांसदलाई आउँदो सोमबारभित्र आफ्नो हस्ताक्षर फिर्ता लिन निर्देशन दिएको छ। झलनाथ खनाल माधव कुमार नेपाल समूहको अनुपस्थितिमा हिजो बसेको केन्द्रीय कमिटिको बैठकले आउँदो सोमबार बेलुका 5 बजेसम्मको समय किटान गरेर हस्ताक्षर फिर्ता लिन औपचारिक निर्देशन दिएको हो। यो निर्णयले एकता प्रयासलाई थप जटिलतातर्फ धकेलेको छ। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले हस्ताक्षर फिर्ता नलिए पार्टी एकता नहुने घोषणा गरेका छन्। हस्ताक्षर आफ्नै पार्टी र सरकार विरुद्ध घात रहेको उहाँको भनाइ छ। खनाल नेपाल समूहले आन्तरिक एकताका लागि केन्द्रीय कमिटी बैठक स्थगन गर्नुपर्ने माग गरे पनि त्यसलाई व्यवस्था गर्दै हिजो बालुवाटारमा बैठक बसेको थियो। बैठकमा ओलीले खनाल नेपाल सहितका नेताहरूले गरेको हस्ताक्षर फिर्ता नहुँदासम्म एक भएर जान नसकिने स्पष्ट धारणा सुनाउनु भएको थियो।
प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सरकार पक्षको बहस सकिएको छ। राष्ट्रपति र प्रधानमन्त्रीको पक्षमा 32 जना कानून व्यवसायीले संवैधानिक इजलासमा 5 दिन बहस गरेका छन्। पर्सि सोमबारभित्र बहस सकिने र आउँदो हप्ताभित्रै फैसला आउन सक्ने निवेदक पक्षका कानून व्यवसायीले बताएका छन्। मुद्दामा सोमबार बहस सकिने सम्भावना छ। भोलि आइतबार सभामुखका कानून व्यवसायीको बहसपछि निवेदक पक्षका कानून व्यवसायीले जवाबी बहस गर्नेछन्। उनीहरूका लागि 3 घण्टा समय दिएको छ। त्यसपछि एमिकस क्युरीले आधा आधा घण्टा बहस गर्नेछन्। एमिकस क्युरीमा 4 जना रहेका छन्। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बैंक तथा वित्तीय संस्थाबाट प्रवाह भएको कर्जा उपयोगमा ठूला ऋणीको वर्चस्व देखिएको छ। बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कुल कर्जा मध्ये करिब 90% रकम 38% ऋणीले उपयोग गर्दै आएका छन्। बाँकी 63% ऋणीले प्रवाहित कर्जा मध्ये 10% मात्रै उपयोग गरिरहेको राष्ट्र बैंकको तथ्याङ्क छ। राष्ट्र बैंकका अनुसार गएको मंगलबारसम्म क, ख, ग वर्गका वित्तीय संस्थाले 39 खर्ब 8 अर्ब रुपियाँ कुल कर्जा प्रवाह गरेका छन्। ऋण 15,79,916 ऋणीले उपयोग गरेको देखिन्छ। तीमध्ये 10 लाख रुपियाँ भन्दा कम ऋण लिनेको संख्या करिब 63% रहेको छ। यी ऋणीले लिएको ऋण रकम बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कुल कर्जाको करिब 10% मात्र हो। बैंक तथा वित्तीय संस्थामा पहुँच कम हुनु, बैंकले ब्याजदर महँगो लगाउनु, प्रक्रियागत झन्झट हुनु लगायत कारण साना ऋणीहरूमा बैंकिङ कारोबारमा बानी परि नसकेको एक बैंकरले बताएका छन्। कुल कर्जा प्रवाहको कम्तीमा 5% विपन्न वर्गलाई प्रवाह गर्नुपर्ने, पुनर्कर्जा, ब्याज अनुदानको सहुलियत कर्जा लगायतमा साना ऋणीलाई प्राथमिकता दिएकाले यो संख्या धेरै देखिएको ती अधिकारीको भनाइ छ। बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जामा ठूला र साना ऋणीको सन्तुलन मिलेको राष्ट्र बैंकका प्रवक्ता देवकुमार ढकालको दावी छ। नेपालको कुल जनसंख्याको करिब 61%ले बैंक खाता खोलेका छन्।
मेरो पनि भन्नु छ।
विपद र पीडितलाई राहतबारे उज्यालोको फेसबुकमा इन्द्रिय ढकाल लेख्नुहुन्छ, सरकारको भनाइ र गराइमा धेरै भिन्नता छ। 2072 सालको भूकम्पदेखि अहिलेसम्म जति पनि विपत्तिका घटनाहरू भए यसबीचमा पीडित भएकाहरू धेरै राहतबाट वञ्चित रहेको उदाहरणका रूपमा छन्। उहाँ सोध्नुहुन्छ, खोइ त सरकारबाट रकम विनियोजन हुन सकेन या विनियोजित रकम बीचैमा हरायो। आशा गरौं अबका दिनदेखि देखावटी मात्र नभई पीडितलाई राहत समयमै पुगोस्। पीडितलाई राहतकै बारेमा सीता पाण्डे राणाभाट लेख्नुहुन्छ, घर भत्किएर तत्काल निर्माण गर्न नसक्ने अवस्था हुन सक्छ। केही समयको लागि सरकारले अस्थायी आवास निर्माण गरी पीडितलाई सुरक्षित राख्नुपर्छ। अनि रकमले मात्र यो कोरोनाको महामारी र प्राकृतिक विपत्तिमा घर बन्दैन।
कुमार सुनुवार कोरोना संक्रमणबाट बच्न आफै सचेत बनाऊ भन्दै ट्विटरमा लेख्नुहुन्छ, सरकारले प्रतिबन्ध लगाउँदा र संक्रमितको संख्या बढी देखिँदा मात्रै स्वास्थ्यका सुरक्षा मापदण्ड पालना गर्ने हाम्रो बानी सुधार गरी जुनसुकै बेला पनि जोखिम छ भन्ने सोच्नुपर्छ। सरकारलाई मात्र दोष दिनुभन्दा आफू जोगिएर दैनिकी चलाएमा महामारी नियन्त्रणमा सजिलो हुन्छ। अनि सरिता चापागाई लेख्नुहुन्छ, कोरोना विरुद्धको खोप नलगाएसम्म हामी सुरक्षित हुँदैनौँ। यो कुरा सरकारलाई पनि थाहा छ, तर परिणाम देखिने गरी पहल भएको पाइँदैन। यस्तो बेला राजनीति कुर्सीको तानातानमा व्यस्त हुँदा पनि हामी नागरिक समस्यामा पिरोलिरहेका छौँ। आफ्नो सुरक्षा गरौँ, सरकारले सबैभन्दा जोड खोपलाई दियोस्। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। कायाकैरनमा अब विदेशको खबर। भारतमा गर्भवतीले पनि कोरोना विरुद्धको खोप लगाउन पाउने भएका छन्। केन्द्रीय स्वास्थ्य मन्त्रालयले गर्भवतीलाई समेत कोरोना विरुद्धको खोप लगाउन अनुमति दिएसँगै अब उनीहरूले पनि खोप लगाउन पाउने भएका हुन्। गर्भवतीलाई पनि खोप दिनुपर्ने राष्ट्रिय प्राविधिक सल्लाहकार समूहको सिफारिसलाई भारतको स्वास्थ्य मन्त्रालयले अनुमोदन गरेको हो। अब खोप लगाउन चाहने गर्भवती भएकाहरूले कोरोना एपमा गएर आफ्नो नाम दर्ता गराउन अर्थात् नजिकैको कोभिड केन्द्रमा गएर खोप लगाउन सक्नेछन्। उनीहरूलाई कोरोना विरुद्धको खोप सम्बन्धित राज्य र केन्द्र प्रशासित प्रदेशहरूमा वितरण गरिनेछ। यसअघि कोरोना संक्रमणले गर्भवतीको स्वास्थ्यमा निकै असर गरिरहेको अध्ययनले निष्कर्ष निकालेको थियो। उनीहरूमा थुप्रै गम्भीर रोगहरूको जोखिम बढाउनुका साथै भ्रूणलाई पनि असर गर्ने सम्भावना रहेको अध्ययनले देखाएको थियो। अब नयाँ नियम अनुसार गर्भवतीले गर्भावस्थाको कुनै पनि समयमा खोप लिन सक्ने भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले जनाएको छ।
अब खेल खबर। इटाली र स्पेन युरोकप फुटबलको सेमी फाइनल प्रवेश गरेका छन्। बेल्जियमलाई 2-1 गोलले हराउँदै इटाली र स्विजरल्यान्डलाई पेनाल्टी सुटआउटमा 3-1 गोलले पराजित गर्दै स्पेन अन्तिम चारमा पुगेका हुन्। इटालीलाई जित दिलाउन निकोलो बरेला र लोरेन्जो इन्सिनेले 1-1 गोल गरे। यस्तै बेल्जियमका रोमेलु लुकाकुले एक गोल फर्काए। यो जितसँगै इटालीले 32 खेलमा अपराजित रहने टिमको कीर्तिमान समेत बनाएको छ। अब सेमी फाइनलमा इटाली र स्पेन बीच प्रतिस्पर्धा हुनेछ। यस्तै स्विजरल्यान्डलाई पेनाल्टी सुटआउटमा 3-1 गोलले पराजित गर्दै स्पेन अन्तिम चारमा पुगेको हो। खेलको 8औं मिनटमा नै स्विजरल्यान्डले आत्मघाती गोल गर्दा स्पेन पहिलो हाफमा 1-0ले अगाडि रहेको थियो। त्यसपछि खेलको 68औं मिनटमा स्विजरल्यान्डले गोल गर्दै बराबरीमा राख्यो। स्विजरल्यान्डका फ्रियुलर रेड कार्ड पाउँदै मैदान बाहिर गएपछि टिम केही दबावमा देखिएको थियो। खेलको 120 मिनटसम्म पनि कुनै टिमले थप गोल गर्न नसकेपछि खेल पेनाल्टी सुटआउटमा पुगेको हो। खेलकै अर्को प्रसङ्गमा कोपा अमेरिका फुटबलको क्वार्टर फाइनलको पहिलो खेलमा पेरुले पाराग्वेलाई 4-3 गोलले पराजित गरेको छ। निर्धारित समयमा दुवै समूहबाट 3-3 गोल भएपछि खेलको छिनोफानो पेनाल्टी मार्फत गरिएको थियो। पेनाल्टी मार्फत पेरुले पाराग्वेलाई पराजित गरेको हो। यस्तै अहिले ब्राजिल र चिली बीचको खेल सुरु भएको छ। 35 मिनटको खेल सकिँदा दुवै समूहले गोल गर्न सकेका छैनन्। समूह एबाट अर्जेन्टिना, उरुग्वे, पाराग्वे र चिली तथा समूह बीबाट आयोजक ब्राजिल सहित पेरु, कोलम्बिया र इक्वेडर अन्तिम आठमा पुगेका छन्।
अब केही खबर संक्षेपमा। आउँदो 6 महिनामा हुम्लाको सदरमुकाम सिमकोट राष्ट्रिय सडक सञ्जालमा जोडिने भएको छ। देशका 77 जिल्लामा हुम्ला मात्रै राष्ट्रिय सडक सञ्जालमा जोड्न बाँकी छ।
भूकम्प गएको 6 वर्षमा निजी आवास पुनर्निर्माण बल्ल 74.68% सकिएको छ। पुनर्निर्माण लाभग्राहीको संख्या 8,58,282 रहेको भए पनि 8,18,624 जनाले मात्र अनुदान सम्झौता गरेका छन्।
कायाकैरनमा अब पालो आयो उखानको। चुहुने भाँडाले भान्सा बिगार्छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
चीनबाट 30 लाख खोप ल्याइँदै दीर्घरोगी र नियमित औषधि खाने लगायत सबैको लागि खोप सुरक्षित।
देशका धेरै ठाउँमा झरी, मर्स्याङदी र पूर्वी राप्तीमा पानीको सतहले खतराको तह पार गर्यो। नदी तटीय क्षेत्रमा सावधानी अपनाउन आग्रह।
कर्जा उपयोगमा ठूला ऋणीकै वर्चस्व, कर्जामा ठूला र साना ऋणीको सन्तुलन मिलेको राष्ट्र बैंकको दावी।
भारतमा गर्भवतीलाई पनि कोरोना विरुद्धको खोप लगाउन अनुमति, नजिकैको कोभिड केन्द्रमा गएर गर्भावस्थाको कुनै पनि समयमा खोप लिन सक्ने।
र इटाली र स्पेन युरोकप फुटबलको सेमी फाइनलमा प्रवेश।
अब कार्टुन लिएका छौँ अबिनले बनाउनु भएको गजब छ बा शीर्षकको। बेला बेला प्रधानमन्त्री ओलीलाई तर्साउने गरी सर्वोच्चबाट आउने आदेश र फैसलामा यो कार्टुन केन्द्रित छ। यहाँ प्रधानमन्त्री बस्ने कोठाको भित्तामा एमालेको झन्डा अङ्कित हँसिया हथौडा छ अनि हथौडामा चाहिँ केरमेर गरेर अलि नदेखिने बनाइएको छ। अनि एकजना मान्छे त्यो देखाएर भन्दैछन्, सर्वोच्चले हानेका प्रधानमन्त्री हथौडा देख्दा तर्सनुहुन्छ क्या। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठ र सरोज थापासँगै हामी पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौँ। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।